आयो ढले। आयो। गर्मीले यार भो जान्छु यार, रिङ्गटा लाग्यो, चक्कर आ गया हमको, चक्कर भैया, हम जा रहे हैं। ओके गाइस, थाक्यो। I have to tell you something. You know, now it's so hot, humidity. Look, all sweat. पसिना आइसक्यो पहिल्यै। ओके गाइस, आज नेपाली नै भन्नु पर्यो। आज बिहान बिहान म एक्सर्साइज गर्न आएको छु होइन। हावा नि चलेको छैन, घाम पनि त्यति साह्रो चर्को लागेन, तर यस्तो गर्मी भयो कि त्यहाँदेखि आउने बित्तिकै पसिना उर्लै आयो क्या। त्यो डेक्चीभित्र पानी उमालेर एकछिन छोपिदिएपछि बाफ निस्किन्छ नि, त्यस्तै बाफ निस्क्यो कि। यहाँ चाहिँ हेभी वेट जानुभन्दा पहिला हुन्छ नि, डाइरेक्ट गएर डम्बेल समेत उचाल्ने राम्रो होइन कि भन्छ नि त अरूहरूले, अरू फ्रेन्ड्सहरूले पनि भन्छ, डाइरेक्ट गएर डम्बेल उचाल्ने, चेस्ट प्रेसअप गर्ने, बेन्च प्रेसअप गर्ने, त्यो राम्रो होइन नि त। त्यही भएर सुरुमा गएर वार्म आउट गर, वार्म अप वर्कआउट यसरी 1 मिनट गर्ने होइन। त्यसपछि अनि 6, 7, 10। यस्तो गरेपछि अलिक शरीर गर्मी हुन्छ नि त, एनर्जी आउँछ नि त। त्यसपछि हामी स्क्वाट बनाउन सकिन्छ है। 20 सेकेन्ड, 20 सेकेन्ड। पुरा शरीरको मांसपेशी हुन्छ नि, पुरा फ्लेक्सिबल हुन्छ क्या। थाक्यो नि अहिले होइन, अनि एकछिन रेस्ट गरेर बल्ल जानुपर्छ हेभी वेटमा। आज मैले के गर्नु, आज नि फोकस त मैले अहिले लोवर बडीलाई दिएको क्या, हल्का पातलो देखियो नि त, सानो, तर यो यहाँ छालामा टाँसेको भएर नि अलिक सानो देख्यो कि, पातलो कि। अन्त ठिक छ। ए, मैले ऐनामा हेरिरहेको छु नि त। अनि पुसअप पनि गरेँ भने 20 चोटि नर्मल पुसअप गर्ने। यति गरेपछि अनि गयो हुन्छ बिस्तारै, फेरि डाइरेक्ट डाइरेक्ट गएर 20 किलोको डम्बेल उठाउने यस्तो पनि होइन, अब सानो सानो डम्बेल, सानो डम्बेल लिन्छ। ए, यत्रो यत्रो डम्बेलबाट सुरु गरेँ यसरी। त्यसपछि बल्ल यो यस्तो गरेपछि ढुक्क है त गाइस, यस्तो गर्ने। र त्यसपछि म हेभी वेट गर्न जान्छु है त। हेभी वेट त होइन, त्यही पनि स्क्वाट। स्क्वाट भनेको चाहिँ हामीले पहिला पहिला सानो सानोमा स्कुल जाँदाखेरि केही गल्ती गऱ्यो भने सर मिसहरूले सजाय दिन्थ्यो नि, उठिबस भन्थ्यो नि, यसरी यसरी उठिबस गर्ने कि।
त्यसरी नै हो, तर म चाहिँ पहिला यो सबभन्दा हलुको यो है बार, यो लिएर उठबस गर्छ है त। यो धेरै होइन, 20 केजीको। किनकि डाइरेक्ट गरुङको काँधमा हालेर गऱ्यो भने चाहिँ हुन्छ नि, के अरे, पिँडुला फर्किने भन्ने हुन्छ नि, पिँडुला फर्किने, साँप्रा फर्किने हुन्छ अरे कि। त्यही भएर यस्तो गरेँ होइन। त्यसपछि यो चाहिँ 20-20 केजीको वेट हो। रड चाहिँ 10 केजीको होला के अरे, 50 केजी नै भनौँ। हेर्नु त यत्तिकै पसिना सक्छु सक्दिनँ त, डाइरेक्ट माथि। यो तिघ्राको लागि भयो होइन। अनि पिँडुला भन्छ, यसको लागि चाहिँ खास यस्तो गर्ने हो क्या, यस्तो गर्ने मेसिन छैन, यो चाहिँ यत्तिकै गर्छौँ। यस्तो गर्ने मेसिन नभएर त्यही भएर खासै ठुलो एकदम सानो पनि यस्तो मेरो त पसिना। पसिना है त गाइज, यसरी गर्ने है। मान्छेहरूले छ नि किन यो वेट हालेर यहाँ यसरी टेकेर उठबस स्क्वाट गर्छ भन्ने थाहा? त्यस्तो गऱ्यो भने चाहिँ यहाँ प्रेसर पर्छ अरे कि, एकदम मजाले प्रेसर पर्छ। अनि त्यसपछि हुन्छ। म देखाउँछु त। थाकिन्छ क्या, यस्तो गर्मी हुन्छ। अनि हुन्छ पसिना आएको कस्तो। होइन, पसिना। घाम नि खासै चर्के होइन। यसलाई चाहिँ के भन्छ थाहा छैन होइन, थाहा छ, एक्ज्याक्टली थाहा छैन कि, किनकि भन्ने कोही छैन नि त ट्रेनर। यो पनि ढाडको लागि, पछाडि हिपको लागि, ग्लुट्स राम्रो हुनको लागि है। अनि अर्को त यो डेडलिफ्ट भइहाल्यो। आइया मरे।
गर्मीले सताउँछ क्या अरूभन्दा नि। ओके गाइज, थाकियो। I have to tell you something. You know, now it's so hot, humidity. Look, all sweat. पसिना आइसक्यो पहिल्यै। 3 दिन भयो रेस्ट गरेको, 3 दिनमा नआएको। यो महिना अगस्त महिनाभरि आउँदिनँ भनेको, तर बानी परिसक्यो क्या, हेबिट एक्सर्साइज गर्ने। एक्सर्साइज नगरिकन त निन्द्रै नलाग्ने जस्तो हुन्छ। एक्सर्साइज चाहिँ गर्नुपर्छ है साथीहरू है। बडी बनाएर यस्तो देखाउनको लागि होइन, बडी बनाएर अरूलाई पिट्नको लागि पनि होइन। त्यही पनि do exercise continue, don't leave it, don't give up. A view चाहिँ आउँदैन यार साथीहरू यार, के भएको? अब मैले फेरि युट्युबमा भ्यू चाहिँ धेरै बनाएर आ यो पनि युट्युबर रे भन्न खोजेको होइन, त्यही पनि यसो अहिले हालिराख्दिनँ, पछि बुढेसकालमा यसो गरेर यस्तो थिएँ हामी पनि भनेर सर्च गरेर हेर्न मिल्छ नि त, सिमन खड्का भनेर। त्यही भएर बनाएर यसो राख्न लाग्यो कि फोटोमा त फोटो त डिलिट भएर जान्छ नि त, मोबाइल पनि हराएरै जान्छ। ल ल मेरो इमेल आइडी पनि बिर्सेला अरे, पासवर्ड पनि बिर्सेला, युट्युब च्यानल त कहीँ जान्न नि त। त्यही भएर त्यही गर्नलाई गरेको के यार, कसैले नि हेर्दिनँ नि यार, यसो हेरिदिउँ न हो। त्यत्रो 1500 जना छ यार सब्सक्राइबर, 500 जना, 50 जनाले नि हेर्दैन के को 500मा पुगेको होला है म। अयो गाह्रो छ हौ मलाई। आज एक्लै छु नि त, त्यही भएर यसरी बनाएको। पसिना हेर्नु त, खाली आएको छु भोकै, रातभरि ड्युटी गरेर आएको। रहर खासै त्यस्तो रहर त होइन, त्यही पनि एक्सर्साइज गऱ्यो भने चाहिँ अलि फुर्तिलो भइन्छ कि, अल्छी भइन्न नि त, त्यही कारणले। Okay guys, don't forget watching full video and like, share, comment. Comment पनि गरे हुन्छ, ए भएन तैँले यस्तो गरेको, यो यस्तो यो यस्तो भने जे भने पनि हुन्छ, जे जे मनमा छ त्यो सब खुलेर भन्दै हुन्छ है। Okay, see you guys. आयो डले आयो गर्मीले यार भो जान्छु यार, रिगटै लाग्यो, चक्कर आ गया हमको, चक्कर भैया, हम जा रहे हैं, हमसे अब इससे ज़्यादा नहीं हो पाएगा, रेस्ट करेंगे। अगस्त महीना गाह्रो छ एकदम। लाइक कमेन्ट करो, ओके एभ्रीबडी। देखो इतना मुश्किल। See you guys.